नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। जर्मन चान्सलर एन्जेला मर्केलले भने जसरी नै अहिलेको समय दोस्रो विश्वयुद्धपछिको कठिनतम समय हो, किनभने कुनै हतियार वा क्षेप्यास्त्र बिना नै विश्वको एक छेउदेखि अर्को छेउसम्मका मानिसहरू कोरोना भाइरसबाट प्रभावित हुँदै गएका छन्। यही परिवेशमा बेलायतका प्रधानमन्त्रीले भने हामी अदृश्य मृत्युसँग युद्ध गरिरहेका छौं। शनिबार बिहानसम्मको तथ्याङ्क हेर्दा विश्वभर करिब 180 देशमा यो भाइरस फैलिसकेको छ। यसको संक्रमणबाट 11,402 जनाको मृत्यु भएको छ भने 2,75,000 भन्दा बढी संक्रमित भएका छन्। यस्तै विश्व स्वास्थ्य संगठनका अनुसार करिब 91,000 जना निको भएका छन्। कोरोना प्रभावितहरूको तथ्याङ्क केलाउने हो भने संक्रमित भएका मध्ये मृत्यु हुने भन्दा निको भएर घर जानेहरूको संख्या धेरै रहेको छ। यस रोगका कारण अहिलेसम्म ज्यान गुमाएका करिब 3% भन्दा निको भएका 90 देखि 95% को तथ्याङ्क छ। त्यसैले कोरोनाबाट भयभीत हुने होइन कि यसबाट कसरी बच्न सकिन्छ, कसरी सावधानी अपनाउनु पर्ने भन्नेतर्फ सबैले ध्यान पुर्याउनु पर्छ। नेपालमा कोरोना संक्रमणलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तत्काल आवश्यक नपर्ने स्वास्थ्य परीक्षण तथा शल्यक्रिया रोक्न ठूला अस्पताललाई निर्देशन दिएको छ। सघन उपचार कक्ष अर्थात् आईसीयू को व्यवस्था गर्न सामान्य खालको स्वास्थ्य परीक्षण तथा शल्यक्रिया चैत मसान्तसम्म बन्द गर्न निर्देशन दिएको छ। यो निर्देशन काठमाडौँ उपत्यकाका 50 शैय्या र सोभन्दा माथिका अस्पताललाई हो। मन्त्रालयले कोरोना भाइरसको नमुना परीक्षण तत्काल सुरु गर्न वीर, धुलीखेल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई निर्देशन दिएको छ। यसअघि टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मात्र नमुना परीक्षण गर्दै आएको थियो। समुदायमा फैलावटको अवस्था पत्ता लगाउन प्रयोगशालालाई कम्तीमा 20,000 नमुना परीक्षणका लागि तयारी अवस्थामा राख्ने र आवश्यकता अनुसार परीक्षणको व्यवस्था मिलाइएको छ। विश्वका अन्य मुलुकहरूमा दिनहुँ हजारौंको संख्यामा परीक्षण गरिएको अवस्थामा हाम्रो एकमात्र स्थान टेकु, त्यही पनि केही सयको संख्यामा मात्र परीक्षण हुँदा सर्वत्र चासो र चिन्ताको विषय बनेको छ। धेरैले आशंका र चिन्ता व्यक्त गरिरहेका छन्। परीक्षण गरिनु पर्यो, आशंका मेटाउनु पर्यो। विश्वभर भयावह बन्दा छिमेकी देशहरू यसको चपेटामा परिसक्दा हामी कसरी संक्रमणबाट बाँचिरहेका छौं, अहिले सबैले सोचिरहेको विषय हो यो। शंकास्पद बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मी घर जाँदा घरमा रहेका वृद्ध वृद्धा तथा बालबालिकामा जोखिम बढ्ने भएकाले त्यस्ता स्वास्थ्यकर्मीले चाहे सम्बन्धित अस्पताललाई छुट्टै आवासको व्यवस्था मिलाउन मन्त्रालयले भनेको छ। संक्रमणको शंका लागि आइसोलेसनमा राखिएका बिरामी एवं आफन्तले तत्काल घर पठाउन दबाब दिने हुँदा सुरक्षा प्रबन्ध गरिदिन गृह मन्त्रालयलाई अनुरोध गरिएको छ। अस्पतालले शंकास्पद नठानेका बिरामीलाई घरमै क्वारेन्टाइनमा बस्न पठाउने निर्णय भएको छ। घर पठाउँदा सम्पर्क विवरण लिई क्वारेन्टाइनमा बस्दा अपनाउनु पर्ने सावधानीबारे लिखित जानकारी गराउनु पर्ने मन्त्रालयले जनाएको छ। सो विवरण अस्पतालहरूले मन्त्रालयलाई नियमित उपलब्ध गराउनु पर्ने भएको छ। संक्रमित बिरामी आईसीयूमा रहेको अवस्थामा डायलासिस पनि गर्नुपर्ने भएकाले वीर अस्पतालबाट जनशक्ति शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पठाइएको छ। कोरोना भाइरसको पहिचान, परीक्षण, उपचार र रोकथामका लागि अत्यावश्यक सामग्री उपलब्ध गराइदिन चिनिया दूतावासलाई अनुरोध गरिने भएको छ। संक्रमण देखिए उपचारका लागि काठमाडौँ उपत्यकामा भेन्टिलेटर सहित 130 आईसीयू व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यका बाहिर 115 वटा आईसीयू व्यवस्था गरिएको छ। क्वारेन्टाइनका लागि 1000 शैय्या छुट्याइएको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सार्वजनिक बिदाका दिन समेत कार्यालयमा उपस्थित हुन कर्मचारीलाई निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गत विभाग र अन्य कार्यालयमा कार्यरत सहसचिव स्तरका कर्मचारी र विभागीय प्रमुखहरू सार्वजनिक बिदाको दिन समेत कार्यालयमा उपस्थित भई कामकाज गर्न भनिएको छ। उपसचिव र अधिकृत स्तरका कर्मचारीलाई काठमाडौँ उपत्यका नछाड्न मन्त्रालयले जानकारी गराएको छ। यता नेपाल चिकित्सक संघले स्वास्थ्यकर्मी तथा चिकित्सकलाई संक्रमित व्यक्तिको उपचारमा अपनाउनु पर्ने वैज्ञानिक विधि सहितको तालिम यथाशीघ्र उपलब्ध गराउन सरकारसँग माग गरेको छ। संघका महासचिव डाक्टर बद्री रिजालले प्रेस विज्ञप्ति मार्फत स्वास्थ्यकर्मी तथा चिकित्सकको क्षमता अभिवृद्धि गर्नुपर्ने माग राखेका हुन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम स्वास्थ्यकर्मी तथा चिकित्सकको स्वास्थ्य सुरक्षाका लागि पीपीई लगायत औजार, उपकरण तथा संक्रमणबाट जोगिन सक्ने सामग्रीको सहज उपलब्धता गराउन पनि माग गरिएको छ। महामारीको समयमा पहिले आफू जोगिने अनि अरूलाई सहारा दिने हो, तर स्वास्थ्यकर्मीको हकमा यसको मान्यता परिस्थिति ठिक उल्टो हुन जान्छ। संक्रमितको उपचारमा संलग्न रहनाले संक्रमणले सबैभन्दा असर स्वास्थ्यकर्मीलाई नै पुर्याउँछ। सरकारले अत्यावश्यक बाहेक अन्य सेवा वा कार्यालय बन्द गर्न निर्देशन दिएको छ, तर अस्पताल वा स्वास्थ्य केन्द्र 24 घण्टा खुला रहनु पर्दछ। अन्य पेसाकर्मी बिदामा बस्न पाउलान्, तर महामारीको समयमा स्वास्थ्यकर्मीलाई अझ बढी परिचालन गर्नुपर्ने हुन्छ। देशको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीले जस्तै ज्यान हत्केलामा राखेर उनीहरूले बिरामीको उपचार गर्नुपर्ने हुन्छ। यो स्वास्थ्यकर्मीको धर्म पनि हो, तर कोरोना जस्तो अति संवेदनशील संक्रमणलाई ट्याकल गर्नु नियमित कार्य गरे जस्तो पटक्कै हुँदैन। यस्तोमा स्वास्थ्यकर्मीहरूको डर र आशंका जायज हुन्छ। एउटा स्वास्थ्यकर्मी पछाडि उसको सिंगो परिवार जोडिएको हुन्छ। उनीहरूको भावनालाई पनि ख्याल गरिनुपर्छ। त्यसमाथि निजी रूपमा लाखौं खर्च गरेर एउटा चिकित्सक, नर्स वा अन्य स्वास्थ्यकर्मीले आफूलाई तयार पारेका हुन्छन्। हो, उनीहरू बिरामीलाई निको पार्न नै यस सेवामा आएका हुन्छन्, तर महामारीमा सबैको स्वास्थ्यको उत्तिकै ख्याल गरिनुपर्छ। अझ एउटा स्वास्थ्यकर्मीले सयौंलाई स्वास्थ्य सेवा पुर्याइरहेका हुन्छन्। यस्तोमा एउटा मात्र तालिम प्राप्त स्वास्थ्यकर्मी गुमाउनु हाम्रा लागि ठुलै नोक्सानी हुन जान्छ। चीन जस्तो देशले त यो महामारीका बेला आफ्ना कैयौं स्वास्थ्यकर्मी गुमायो। यसकारण पनि हाम्रा स्वास्थ्यकर्मीको डर जायज हो, तर उनीहरू अझै पनि आवश्यक उपकरण र सुरक्षाको व्यवस्था भइदिए उपचारमा खटिने बताइरहेका छन्। यस्तोमा राज्यको कर्तव्य हुन जान्छ महामारीलाई नियन्त्रण गर्न खटिने हाम्रा स्वास्थ्यकर्मी योद्धाहरू सशस्त्र पठाउनु र उनीहरूको मनोबल उच्च बनाउनु। राज्यसँगै हामी आम नागरिकको पनि यो बेला हाम्रो स्वास्थ्यका लागि खटिदिने प्रत्येक स्वास्थ्यकर्मीलाई सम्मान गर्नुपर्छ। अहिलेसम्म नदेखिएको कोरोनाले भोलिको दिनमा कस्तो अवस्था ल्याउँछ अहिले भन्न सकिदैन, तर स्थिति बिग्रियो भने हाम्रा जीवनदाता उनै स्वास्थ्यकर्मी नै हुन्। त्यसैले स्वास्थ्यकर्मीहरूको स्वास्थ्यको सुरक्षा पहिलो प्राथमिकतामा राख्नै पर्छ। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।